नमस्ते सबैजनालाई, आज म ई सेवा कसरी चलाउने सम्पूर्ण चिज भन्नेछु, त्यसैले तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। गर्ने हैन। सबैभन्दा पहिले तपाईहरुले यहाँ क्लिक गर्नुहोला यो लोड मनीमा। मेरोमा अहिले 100 छ। अब त्यसपछि तपाईहरुले यो मोबाइल ब्याङ्किङबाट लोड गर्न सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट, लोड भिया कार्डबाट, त्यसपछि क्यास पोइन्टबाट विथड्र गर्न सक्नुहुन्छ। र म यहाँ एउटा लिङ्क ब्याङ्क एकाउन्ट गरेको छु र यो लिङ्क गरेको ब्याङ्क एकाउन्टबाट पनि लोड गर्न सक्नुहुन्छ। यहाँ लिङ्क गरेको छु, यसबाट हेराउने छु। यहाँ लोड लेखेको छ, यो यसमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस देखा पर्छ। त्यसपछि यहाँ तपाईहरुले एमाउन्ट लेख्नुहोला अनि यहाँ पर्पोज सिलेक्ट गरेर यो चेकमा क्लिक गर्नुहोला अनि हुन्छ। जस्तै म अहिले यसमा 200 विथड्र गर्छु अनि पर्पोज युटिलिटी राखेको छु। अनि त्यसमा तपाईहरुले यो अब यहाँ आएको छ लोड फन्ड, यसमा क्लिक गर्नुहोला। एमपिन माग्दैछ, तपाईहरुले आफ्नो एमपिन यहाँ दिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा भइसकेको छ 200। यसमा धेरै इजी रहेको छ, तपाईहरुले यो हेर्नुहोला एकचोटि। अनि त्यसपछि डन, मेरोमा आइसकेको छ 300। अब म फेरि लोडमा क्लिक गर्छु। अब तपाईहरुको ब्याङ्कमा पैसा छ भने, लिङ्क यो छैन भने तपाईहरुले यहाँ मोबाइल ब्याङ्किङ छ, यसमा थिच्नुहोला। अनि त्यसपछि तपाईको कुन ब्याङ्क रहेको छ, यहाँ धेरै ब्याङ्क छ, म एनआइसी एसियाबाट अहिले गर्दैछु। त्यसपछि यहाँ तपाईहरुले एमाउन्ट सिलेक्ट गर्नुहोला, म 200 गर्छु यसमा पनि। त्यसपछि युटिलिटी सिलेक्ट गर्नुहोला, त्यसपछि यो लोड फन्डमा क्लिक गर्नुहोला। यो गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस देखा पर्छ। यो अहिले ब्लर भएको छ, कालो भएको छ, तपाईहरुले हेर्न सक्नुहुन्न। तपाईहरुले यहाँ मोबाइल नम्बर थिच्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईहरुले आफ्नो पासपोर्ट दिनुहोला अनि तपाईको यहाँ ओटिपी आउँछ, यहाँ ओटिपी फिल गर्नुहोला। मेरोमा 200 फेरि भइसकेको छ, म्यासेज पनि आइसकेको छ। यहाँ तपाईहरुले आफ्नो यहाँ चेक गर्नुहोला। त्यसपछि मेरोमा यहाँ हेर्न सक्नुहुन्छ 500 भइसकेको छ। अब त्यसपछि ब्याङ्क ट्रान्सफर कसरी गर्ने त्यो पनि अहिले हेराउने छु। यहाँ तपाईहरुले ब्याङ्क हेर्न सक्नुहुन्छ अनि यहाँ मोबाइल नम्बरबाट गर्नुहुन्छ भने मोबाइल नम्बरमा टिक लगाउनु होला। यदि एकाउन्ट नम्बरबाट गर्नुहुन्छ भने यो एकाउन्ट नम्बरमा सिलेक्ट गर्नुहोला। अहिले म मोबाइल नम्बरबाट हेराउँदैछु। अनि यहाँ तपाईहरुले आफ्नो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर, यो जुन तपाईको ब्याङ्कको मोबाइल नम्बर छ त्यो नै यहाँ दिनुहोला, मोबाइल ब्याङ्किङ गरेको मोबाइल नम्बर। त्यसपछि यहाँ एमाउन्ट कति गर्नुहुन्छ त्यो एमाउन्ट। त्यसपछि पर्पोजमा तपाईले आफ्नो नाम लेख्दा पनि हुन्छ र के कामको लागि भेज्नुहुन्छ त्यो लेख्दा पनि हुन्छ। अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म अहिले सिटिजन ब्याङ्कमा पैसा दिँदैछु। त्यसपछि म आफ्नो मोबाइल नम्बर दिएको छु। त्यसपछि यहाँ एमाउन्ट 100 ट्रान्सफर गर्दैछु र यहाँ पिकेएम लेखेको छु। अनि त्यसपछि यहाँ तपाईले चेक हेर्न सक्नुहुन्छ, यो चेकमा क्लिक गर्नुहोला। अनि भइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सर्भिस चार्ज भनेको सर्भिस चार्ज 10 लागेको छ। तपाईले भेज्नुहुन्छ भने 10 चार्ज लाग्छ। यदि ब्याङ्क लिङ्क छैन भने, लिङ्क छ भने पैसा लाग्दैन। अनि जम्मा 110 तिर्नुपर्छ। जस्तै म अहिले यो प्रोसिडमा क्लिक गर्नुहोला, म गरिसकेको छु। अनि तपाईहरुले राम्रोसित यो डिटेल चेक गर्नुहोला। अनि त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म, यो कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि यो पे यहाँ रहेको छ पे भिया ई सेवा, म मेरो ई सेवामा छ त्यसैले म ई सेवामा गर्दैछु हैन। त्यसपछि यहाँ तपाईले आफ्नो एमपिन दिनुहोला 4 डिजिटको। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ। यहाँ डनमा क्लिक गर्नुहोला। मेरो ब्याङ्क ट्रान्सफर पैसा भइसकेको छ। अनि तपाईहरुले एकाउन्ट नम्बरबाट गर्नुहुन्छ भने यहाँ तपाईले ब्याङ्क सिलेक्ट गर्नुहोला, त्यसपछि एकाउन्ट नम्बर, त्यसपछि एकाउन्ट होल्डर नेम, कसको नाममा खाता छ त्यो यहाँ सिलेक्ट गर्नुहोला, त्यसपछि एमाउन्ट, त्यसपछि यहाँ पर्पोज, त्यसपछि चेकमा क्लिक गर्नुहोला। अब म यो पैसा टपअप कसरी गर्ने त्यो सिकाउने छु। यो यहाँ रहेको छ टपअप मोबाइल रिचार्ज, मोबाइलमा कसरी पैसा रिचार्ज गर्ने त्यो हेराउने छु। सबभन्दा पहिले तपाईले यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले यहाँबाट प्याक पनि किन्न सक्नुहुन्छ, बाई डाटा प्याक, एनसेलको, एनटिसीको हैन, यहाँ क्लिक गरेर किन्नुहोला। म अहिले रिचार्ज गरेर हेराउँदैछु। म यहाँ आफ्नो मोबाइल नम्बर लिएको छु। तपाईले आफ्नो जुन नम्बरमा गर्नुहुन्छ रिचार्ज त्यो नम्बर यहाँ दिनुहोला। त्यसपछि एमाउन्ट कति गर्नुहुन्छ रिचार्ज त्यो यहाँ दिनुहोला। अनि त्यसपछि प्रोसिडमा यहाँ क्लिक गर्नुहोला।
अनि त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो एमपिन यहाँ 4 डिजिटको दिनुहोला। त्यसपछि यो कन्फर्ममा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो 50 रिचार्ज भइसकेको छ, म्यासेज पनि आइसकेको छ। अनि यहाँ तपाईँले डनमा क्लिक गर्नुहोला। यदि पिडिएफ निकाल्न चाहनुहुन्छ भने, अब कसैलाई गर्नुभयो त्यसले पत्याउँदैन, पिडिएफ निकाल्न चाहनुहुन्छ भने यहाँबाट पिडिएफ लिन सक्नुहुन्छ। जस्तै म यहाँ पिडिएफमा क्लिक गर्छु, त्यसपछि यहाँ डाउनलोड रहेको छ, यो डाउनलोड ओकेमा क्लिक गर्नुहोला। यो स्टेटमेन्ट डाउनलोड हुन्छ पिडिएफ फर्मेटमा। अब म इलेक्ट्रिसिटी बिल यो कसरी तिर्ने त्यो सिकाउने छु। त्योभन्दा पहिले तपाईँले यहाँ इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोला। त्यसपछि म यहाँ तपाईँले आफ्नो काउन्टर सिलेक्ट गर्नुहोला। मेरो इनर्वा रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो काउन्टर इनर्वा सिलेक्ट गरेको छु। त्यसपछि एससी नम्बर म यहाँ दिएको छु, तपाईँहरूको बिलमा हुन्छ, त्यो बिलमा खोजेर एससी नम्बर दिनुहोला यहाँ। त्यसपछि तपाईँहरूले यहाँ कस्टमर आइडी यो बिलमा हुन्छ, कस्टमर आइडी त्यो यहाँ दिनुहोला। अनि त्यसपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रोसिड, यो प्रोसिडमा क्लिक गर्नुहोस्। अनि यो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मलाई अहिले 10 फाइन तिर्नुपर्ने हुन्छ। अनि जम्मा 193 तिर्छु होइन। यो यसमा एडभान्स तिर्नुहुन्छ भने यो मेक एडभान्समा क्लिक गरेर तपाईँले अरू पनि पैसा थप्न सक्नुहुन्छ। जस्तै योभन्दा कम हुँदैन, योभन्दा कम गर्नुहुन्छ भने हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ योभन्दा कम हुँदैन। यदि जति एडभान्समा तपाईँले बढी तिर्नुपर्छ तर कम हुँदैन, 193 भन्दा मेरो कम हुँदैन। अनि 193 भन्दा बढी तिर्नुहुन्छ भने हुन्छ, तर कम हुँदैन। जस्तै म अहिले एडभान्स पनि तिरेर हेराउँदैछु। जस्तै 193 छ भने म 195 तिर्छु, 195 एडभान्समा गरेको छु। त्यसपछि यहाँ तपाईँहरूले प्रोसिड गर्नुहोला। यदि तपाईँले तिर्नुहुन्न भने यो एडभान्समा नगर्दा पनि हुन्छ। त्यसपछि यहाँ प्रोसिड गर्नुहोला। मैले प्रोसिड गरिसकेको छु। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि त्यसपछि यो पे भिया ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ एमपिन दिनुहोला। अनि कन्फर्ममा क्लिक गर्नुहोला। अनि मेरोमा भइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले तिरिसकेको छु 195 जम्मा। यदि तपाईँले यसको पिडिएफ निकाल्नु छ भने तपाईँले यहाँ पिडिएफ निकाल्न सक्नुहुन्छ। यहाँबाट यहाँ पिडिएफमा क्लिक गर्नुहोला अनि पिडिएफ डाउनलोड हुन्छ। जस्तै म पनि गर्दैछु अहिले। यहाँ ओकेमा क्लिक गर्नुहोला, भइसकेको छ। अनि तपाईँले यहाँ डनमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँले खानेपानीको बिल कसरी तिर्नुहुन्छ, यहाँ दुईवटा मात्रै रहेको छ। कम्युनिटी यो छ भने तपाईँले तिर्न सक्नुहुन्छ, यो बाहेक अरू छ भने तिर्न सक्नुहुन्न। यहाँ काउन्टर सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ कस्टमर आइडी यो बिलमा हुन्छ, त्यो सिलेक्ट गरेर तपाईँले तिर्न सक्नुहुन्छ। अनि त्यसपछि इन्टरनेट बिल कसरी तिर्ने त्यो, अनि यहाँ धेरै छ, जति यसमा छ तपाईँले तिर्न सक्नुहुन्छ, जो यसमा छैन तपाईँले यसबाट तिर्न सक्नुहुन्न। जस्तै म अहिले वर्ल्ड लिङ्कको हेराउँदैछु, यो वर्ल्ड लिङ्कको युजर नेम दिनुहोला। त्यसपछि कति पैसा तिर्नुहुन्छ त्यो सिलेक्ट गरेर तिर्नुहोला। इजी छ, अनि कुनै गाह्रो हुँदैन। त्यसपछि यहाँ तपाईँले एजुकेसन फीमा पनि यहाँ जति छ यतिमा मात्रै तिर्न सक्नुहुन्छ, अरू छ भने तपाईँले यहाँबाट तिर्न सक्नुहुन्न। त्यसपछि तपाईँले सेन्डबाट तिर्न सक्नुहुन्छ। अनि यहाँ अरू रहेको छ दसैँ दक्षिणा, यो दसैँ दक्षिणा कसरी दिनुहुन्छ त्यो पनि हेराउने छु अहिले। अनि तपाईँले यहाँ ई सेवा आइडी, अब कसको ई सेवा भेज्नुहुन्छ त्यसको ई सेवा आइडी यहाँ दिनुहोला। म अहिले 588 दिँदैछु भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो 588 आइसकेको छ। 500, 550, 20, 10, त्यसपछि हाम्रो 5, 2, 1 सबै पैसा आइसकेको छ। त्यसपछि तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला, यो प्रोसिडमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको एमपिन माग्छ। जस्तै म अहिले प्रोसिडमा क्लिक गर्दैछु, यो प्रोसिडमा क्लिक गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। यो गरिसकेपछि यो मेरोमा ब्यालेन्स यति छैन। अनि यसमा कन्फर्ममा क्लिक गरिसकेपछि एमपिन माग्छ, त्यो दिएपछि तपाईँको कम्प्लिट हुन्छ। एकदम इजी रहेको छ। यति नै छ, यति मात्रै सिक्नुभयो भने तपाईँले हरेक काम गर्न सक्नुहुन्छ ई सेवाबाट।